पार्टनरसिपको जरुरत रहेको थियो। त्यहाँ ग्लेन फिलिप्स र डेरिल मिचलले त्यो पार्टनरसिपलाई बनाउनु भएको थियो। गजबको ब्याटिङ गर्नुभएको थियो। न्युजिल्यान्डले 50 ओभर खेलेर 8 विकेट गुमाएर 337 रन बनाउनु भएको थियो इन्डियाको अगाडि। तेस्रो ओडिआई खेलमा एउटा पहाड जस्तो स्कोर इन्डियाको अगाडि ठडा गर्नुभएको थियो। सो लक्ष्य पछ्याउँदै क्रममा इन्डियन क्रिकेट टिमका ब्याटिङ क्रममा म भन्न गइरहेको छु, रोहित शर्मा पछिल्लो सिरिजदेखि चलिरहेको छैन। अस्ट्रेलिया सिरिजमा जुन ब्याक टु ब्याक दुई 50 प्रहार गर्नुभएको थियो, त्यहाँदेखि यस न्युजिल्यान्ड सिरिजमा अहिलेसम्म 3 खेलमा 50 प्रहार गर्नुभएको छैन। रोहित शर्मा 13 बलमा 11 रन, जसमा दुई चौका रहेको छ। स्ट्राइक रेटको कुरा गर्नुपर्ने 84को स्ट्राइक रेटले ब्याटिङ गर्नुभएको।